लगभग अहिलेको सिचुएसनमा बुटोलदेखि नानघाट आउनको लागि हैन, अरू ठाउँ चाहिँ त्यस्तो छैन, बढी मात्र भए त्यस्तै टोटल गरेर अरुण खोला अनि उता बर्दघाट अनि दुम्कीबास त्यतातिरको हिसाब गर्दा चाहिँ 2 किलोमिटर जस्तो हुन्छ होला। यो देखिरहनु भएको बजार चाहिँ बुटोल बजार हो। सबैजना साथीहरूमा गुड आफ्टरनुन। हामी छौँ आज यो बुटोल उपमहानगरपालिका। यहाँदेखि हाम्रो यात्रा नारायणघाटसम्म भइरहेको छ। करिब 114-15 किलोमिटर जस्तो यात्रा हुनेछ हाम्रो। अहिले पछिल्लो टाइम चाहिँ तपाईँको यो बुटोलदेखि नानघाटसम्म जुन रोड एक्सपान्सन चलिरहेछ, के कस्तो भइरहेको छ, मेन भनेको दाउन्नेको घुम्ती हो त्यो 14-15 किलोमिटर होइन। अनि अरू कासती, बर्दघाट, नवलपरासी के कस्तो भइरहेछ तपाईँहरूलाई सबै यो भिडियोमा डिटेल दिने प्रयास गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। यो बाटो सिधा अगाडि गयो भने तपाईँको भैरवातिर अनि सुनौली नाका जाने पनि यही रोड हो। बट हामी चाहिँ यो चौराहा चोक भन्छ, लगन थापा चोक पनि भन्छ होइन, यहाँबाट हामी अब लेफ्ट साइडतिर लाग्यौँ। मजाले आज घाम लागिरहेछ, वेदर देख्न सक्नुहुन्छ। अहिले टाइम भन्नुपर्दा तपाईँको 2 बजेर 17 मिनट गइरहेछ। कति घन्टामा पुग्छौँ हेर्दै जाउँ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies.
यस्तो हाइवेमा गाइज मोबाइल यहाँ राख्न चाहिँ नपर्ने हो, एउटा मात्र छ हाइवे होइन। अब साथीहरू त्यहाँ जोइन हुनुभएको थियो कि वाट्सएपमा ग्रुप छ हाम्रो, अनि त्यो हुनाले उहाँसँग कुरा गर्दै हिँड्नको लागि त्यहाँ राखेर टक्क टच गर्दै होइन। यतातिर चाहिँ दुवैतर्फ मजाले पिच हिर्काएको रहेछ है, एज you can C. अब जे जति कडक हुने हो त्यही दाउन्नेको घुम्टीमा हुन्छ गाइज होइन, अग्नि परीक्षा त्यही हुनेछ। अनि बाँकी यो कासोती, बर्दघाट यताउति भनेको टुच्च टुच्च त्यही 500-700 मिटर जस्तो अफरोड होला, त्यो भनेको नर्मलै हो। अहिले रिसेन्टली विनय खोला पुल पनि बनिसकेको छ होइन, केही महिना अगाडि त्यो 72-74 चक्के ट्रकले चाहिँ पुरै पुल भाँचिएको थियो क्यारे, अहिले चाहिँ त्यो पनि भइसकेको छ। यत्तिको रोड चाहिँ हुनु पऱ्यो क्या गाइज नेपालको अल ओभर रोडमा होइन त, अनि मजा आउँथ्यो क्या राइड गर्नु। सही हो, सही हो। यतातिर चाहिँ वान साइड मजाले हिर्काउन मिल्ने भएको छ, उता चाहिँ हल्का हल्का सम्माइरहेको छ। यो जङ्गलको बिचबाट है राइड, कस्तो हरियाली भइरहेछ जङ्गल पनि। पहिला चाहिँ एकदमै ध्वस्त धुले मुले हुन्थ्यो है, अहिले चाहिँ सुक्खा पाइरहेछ यतातिरको जङ्गलले। आमामामामा, स्कुटीले मलाई फ्लाइ बाई हानेर गयो गाइज। हैस, कडा कडा कडा। अब एकलट मैले पनि हानिदिन्छु।
नि सक्नुहुन्न, गाह्रो छ तपाईँलाई भनेर भन्न मिल्दैन। म चाहिँ त्यस्तो रन्किने मान्छे चाहिँ होइन, अलिक ग्रुप भयो भने होइन, रन्किने सन्किने साथीहरू भयो भने चाहिँ जोस आउँछ, सिङ्गलमा त्यति जोस आउँदैन। एनिवे अहिले चाहिँ दाजुलाई पछाडि छाडिदिएँ मैले। यता देख्न सक्नुहुन्छ यसरी ढलान हाल्ने काम पनि भइरहेको रहेछ है। छिटो छिटो होस्। यो चाहिँ एसियाली बैङ्कको के भन्छ सहायतामा निर्माण गर्न खोजिएको हो क्यारे होइन, लगभग 7-8 वर्षै भयो हुँदैछ जे होस्। ल यहाँबाट झरो साइली हल्का हल्का ग्राभेल रोडमा यसरी पानी रन्काएको रहेछ, ठिकै छ यतिको त। उतापट्टिको चाहिँ पुरानो पुल हो क्यारे, यो नयाँ हो। बिजु यहाँनिर अलिकति अगाडिसम्म नै यस्तै छ है गाइस, धेरै त छैन रहेछ, यहीँसम्म भनौँ। यहाँबाट अब फेरि दे भाइ दन्ना दन चल गोविन्देको हिसाबले जानुपर्ने हुन्छ। आज मेन भनेको वेदर हो क्या guys. As you can see आकाशमा कहीँ छ त थोप्पो छैन क्या बादल भने त। Guys what weather man. ल्या हामी यतातिर सिफ्ट हानिदिउँ न त यार। वेदर निकै नै फेयर छ आज चाहिँ, एकदमै खुसीको कुरा। देवदह 7 खैरेनी बजार, चहल पहल निकै छ यतातिरको। कस्तो मजाले उफार्थ्यो कि यो बजार एरियातिर पहिला है गाइजहरू। यो रोडमा अब कतिपयले राइड गर्नु भएको छैन होला, धुमधाम उफार्थ्यो क्या। यता राइट साइडमा हामी सुन्दर मन्दिर देख्न सक्छौँ। यहाँबाट हामी सिफ्ट गरौँ। यस्तो मजाले राइड गर्न पाइएको छ, राइड गरेकै फिल भएको छैन गाइज। सही हो सही हो सही हो। अझै फिनिसिङ त भएको छैन यो, अब बिचमा डिभाइडर बाँकी छ, लेन मार्किङ बाँकी छ, जेब्रा क्रसहरू। ल सुनौल 4 नवलपरासी, यो चाहिँ सुनौल बजार भइगयो। उतातिर रिसेन्टली पिच हिर्काएको रहेछ त्यो साइड।
इन्डियामा कति कति रोडहरू छ है, स्टेटको स्टेट कति दामी, 6 लेन 8 लेन होइन। नेपालमा त त्यो अब सम्झिने पानी सम्झिने मात्र हो। अनि अगाडि यो डोजर लोडर एस्काभेटर के के हो नि, रोलर पेलान्ती कार्यक्रम भइरहेछ, दिइरहनु भयो धन्नाधन। हो यसरी धडाधड हुनु पर्यो है काम चाहिँ, सही हो सही हो भइरह। यता लेफ्ट साइडमा हामी देख्न सक्छौँ बुद्ध भगवानको स्ट्याचु दामी देखिरहेको छ। ल बनकट्टी भन्ने ठाउँ, नवलपरासी।
So alive, make it last forever. Stop in time, yeah, I'm surrendering. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies.
क्या दामी गाइस, कमल पोखरी है, as you can see. Bardaghat 2 Chisapani. So finally हामी चाहिँ गाइस बर्दघाट पुगिसकेका छौँ। बुटवलदेखि यहाँसम्म डिस्टेन्स त्यस्तै 38-39 किलोमिटर जस्तो हो। मजाले आइयो है बुटवलबाट यहाँसम्म। त्यस्तै 400 देखि 500 मिटर जस्तो तपाईँले अफरोड पाउनुहुन्छ यहाँभन्दा अगाडि, त्यति छैन है। अनि अब यहाँदेखि धुम्कीबासको दाउन्नेको घुम्ती सुरु हुन्छ मजाले, त्यो 14-15 किलोमिटर। पानी चाहिँ परेको छैन, अब मजाले धुलो खाइन्छ होला आज होइन, मेबी पानी हालेको भए हिलो हिलो हुन्छ, त्यही हो। बर्दघाटमा चाहिँ वान साइड भए पनि पिच हिर्काएको छ, एज you can C. यता चाहिँ पिच छ, उता चाहिँ छैन है। ओहो हो हो हो, त्यो धुलोको कणहरू के यस्तो ठुल्ठुलो ट्रकहरूले यस्तो स्वार्र पारेर उडाइदिन्छ नि। मेन भनेको यो दाउन्नेको घुम्तीमा जाम नपरोस् त्यही हो होइन, बाँकी धुलो हिलो भनेको चलेगा, नेपालमा चलेगा नै दौडेगा गाइज होइन त। ल आगोको ज्वालामा प्रवेश गर्दैछौँ हामी। तर यहाँ अगाडिदेखि एराउन्ड त्यस्तै 2-2.5 किलोमिटर जस्तो है माथि के भन्छ त्यो खुर्सानी खोलासम्म चाहिँ वान साइड टु साइड गरी गरी भयो भने पिच हिर्काएको छ होइन। खुर्सानी खोलाबाट चाहिँ फाइनल्ली आगोको ज्वालामा बस्नुपर्ने हुन्छ क्या। ल यतातिर चाहिँ ढलान भइसकेछ, उता चाहिँ हिर्काइरहेको छ। सही हो सही हो। यहीँसम्म हो त। हल्का हल्का ब्याकग्राउन्ड म्युजिक पनि सुन्दै सुन्दै हिँडिरहेको छु मैले, बोर लाग्छ नि त। दिइरहेछ ल डोजरहरूले धराधर। खोर्सानी खोलादेखि अलिकति मास्तिर गाइज यसरी डोजरले दिइरहेको अवस्था छ है। उताको गाडी पनि क्लोज, यताको पनि क्लोज। ल एकछिन कति टाइम लाग्छ, वेटिङ गर्नुपर्ने अवस्था। ओके गाइज, जस्ट 2 मिनटको वेटिङ पछि बाटो खुल्यो है। 2 मिनट मात्र के रोकेको थियो, यता गाडीको लाइन देख्न सक्नुहुन्छ गाइज, लाइन अप। अब अगाडि हेर्दै जाउँ के कस्तो छ है। मजाले खोर्सानी खोलाबाट अगाडि लागिरहेको छु म।
I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
ए दाउन्नेमा हाय धुलो, हाय हिलो, हाय गर्मी होइन, सब यहीँ हुन्छ भने। बस कोही ठाउँ पानी हिर्काएको छ, हिलो हिलो छ। के गरे के गरे, बाटो दिनु पर्दैन। ए गफ गर गफ गर मजाले भोलिसम्म ठुल्दैहरू यार। ल यहाँनिर वाल साल लगाउने कार्यक्रम भइ त रहेछ। बिचबिचमा काहीँ काहीँ चाहिँ यसरी ढलानमा भए पनि रन्काउन मिल्ने बाटो बनाएको रहेछ। यो दाउन्ने देवी मन्दिरदेखि अलिकति मासतिरसम्म। दाउन्ने देवी भगवान् हामी सबैको यात्रा सफल गरिदिनु होला। राइडर गिरो च्यानलमा जो जोले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैको भलो गर्नु होला। हाम्रो भिडियो कस्तो लागिरहेछ, मन परेको भए ट्याङ डुङ एक लाइक कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड राइडर गिरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूको एउटा लाइक कमेन्टले आगामी दिनहरूमा पनि मलाई भिडियो बनाउन हौसला मिल्नेछ। ओए यहाँबाट चाहिँ के हो त, जाम अगाडिसम्म छ त यार, के गरिरहेको त? अघि त 2 मिनट जस्तो धेरै वेट गर्न त परेन थिएन। दाजु पनि यताबाट ल्याम्मै जोत्नु भएको रहेछ त, गाह्रो छ। यताबाट हिर्काइदिउँ न त, के छ? छैन यार, फुत्किने चान्सै छैन। अगाडिसम्म जाम रहेछ, साइड साइडबाट जहाँसम्म पुग्छ जाम। सानो गाडी जति पुरै धुलो देख्न सक्नुहुन्छ गाइज।
दाउन्नेमा गाह्रो छ। जान्देऊ न दाजु, thank you यार। यहाँसम्म चाहिँ फुत्कियो। खास जाम चाहिँ किन भयो भन्ने कुरा हो क्या। ए सानो सानो गाडीले यसरी हाल्छ। ओह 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 ओह। दाजु टक्क सिसाबाट हेर्दै हुनुहुन्छ भित्रबाट। दाउन्नेको जाममा पऱ्यो भने गाई चाहिँ एकदमै गाह्रो हुन्छ यार, फुत्किन सकिन्न यार। यहाँ फुत्किने ठाउँ नै छैन क्या, हो होइन? एउटा गाडी यहाँ भाँस्यो भने काम छैन गाइज, जस्ट एउटा गाडी बिग्रिनुपर्छ, कति दिनसम्म यहीँ बास हुन पनि सक्छ। त्यो भएर डेन्जर हो क्या यो दाउन्नेको बाटो। ए चाइनाले भएको भए धडङ धुडुङ पारिदिन्थ्यो यार, नेपालमा यार त्यस्तै छ, के भन्नु र। छुइसक्यो छुइसक्यो, अलि तल जानु। भयो भयो। अगाडि एउटा गाडी ल्याएर चाहिँ ब्याक गर्दैछ, त्यस्तै टाउके टाउकेले गर्दा हो क्या जाम हुने गाडी। देख्न सक्नुहुन्छ त्यो निलो गाडी छ नि, त्यहाँ ल्याएर बसिरहेछ। उतापट्टि चाहिँ खनेर त्यस्तो गरेर वान साइड खोलिरहेको रहेछ। यहीँ अब यस्तो छ पारा। अगाडि आउनु न, आउनु आउनु, एम्बुलेन्स आएको छ कि, यसलाई अलि अगाडि भन्नु न, अलि अगाडि आउनु न, एम्बुलेन्स आएको छ कि एम्बुलेन्स? बिरामी हो? छैन बाटो, अब यसरी नहाल्नुहोस्, तपाईँ झन् फस्नुहुन्छ, बाटो छैन। उहाँ पारीसम्म। अर्को एम्बुलेन्स आएर चाहिँ यतातिर तेर्साइरहेछ। ल अब विडम्बना के भन्नु र गाइज, अब चल गोविन्दे गर्नु पऱ्यो यार यस्तो ठाउँ भएकोमा त। Thank you दाजु, thank you. यतातिर डोजरले दिएर आएर छ अन्त। अब चाहिँ फुत्क्यो है गाइज, फुत्क्यो फुत्क्यो। होइन रातिमा 1-2 घन्टा टक्क बन्द गरेर भटाभट ढलान हान्नुहोस् न यार, के भन्ने सिस्टम, नेपालको सिस्टम गाह्रो छ है। बुटोलदेखि अझै नानघाटको लागि आधी पनि आइएको छैन गाइज। फाइनल्ली गाइज दाउन्नेको घुम्टीलाई अब बाई बाई गरियो। अलिकति अगाडि यो दुम्कीबास एरियातिर अब यस्तै छ, अफरोड छ। यो कटेपछि अब दे भाइ दन्ना दन वान साइड भए पनि त्यस्तो पिच छ, मजाले जानुपर्ने हुन्छ। ल दाउन्नेको अपडेट हेरिहाल्नुभयो, त्यस्तै छ है त गाइज। दुम्कीबास एरियातिर लगभग 1 किलोमिटर जस्तो नै यो अगाडि विनय पुल छ, विनय खोला पुल। यहाँनिर पुल निर्माण चाहिँ भइसक्यो। त्यहाँबाट यता चाहिँ यो दुम्कीबास एरिया पुरै गडङ र गुडुङ यस्तै छ। यहाँबाट अगाडि भने सही छ। ल रिसेन्टली बनाएको न्यू पुल हो, उताको चाहिँ पुरानो। यहाँ देख्न सक्नु यसको स्पान नै भाँचेको छ है।
त्यो 74 75 चक्कीले पुरै लचकै दिइरहेको थियो। अनि यता ओपन भइसक्यो, अब मजाले दिनुपर्ने हुन्छ गाइज। अहिलेसम्म चाहिँ अब दाउन्नेको घुम्तीतिर खाइयो, गर्मी खाइयो, अब चाहिँ एकछिन हावा खाऊ भनेर यस्तो रोड भइरहेछ गाइज। बट वान साइड है, यता चाहिँ भएको छैन। अहिले चाहिँ यतातिर डिभाइडर पनि बनाउँदै रहेछ। क्या कडक जङ्गल देखिरहेछ नि गाइज। ल अरुण खोला भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। अरुण खोलाको बजार पनि सानो सानो दामी छ, रमाइलो छ। ल क्या सफा आइरहेछ यार अरुण खोला, सही छ। ल यतातिर पुल निर्माणको काम भइरहेको रहेछ। यो एरिया भनेको अरुण खोला क्रस गरेपछि त्यो रातो माटो हुन्थ्यो नि, हो त्यही एरिया हो, देख्न सक्नुहुन्छ है। पिच नगर्दा चाहिँ लास्टै मात्रामा चिप्लिन्थ्यो यहाँनिर गाडीहरू है। अहिले चाहिँ सही भएको छ। ल यहाँनिर हल्का पिङ्की ब्रेक गरियो है, नन आइरहेको थियो अहिलेसम्म। मजाले टाउनेको जामभन्दा यता अब भने अगाडि लाग्नुपर्ने हुन्छ। So let's move on. ल दाजु चाहिँ इलेक्ट्रिक स्कुटी बाइक होला साइकल मजाले दिइरहनु भएको छ। ल सही हो सही हो, तेल पनि चाहिएन। यो चाहिँ डन्डा बजार है गाइज। यहाँदेखि नानघाटसम्म नै मजाको पिच छ, नो टेन्सन। पिच त उता पछाडि पनि थियो, तर यहाँदेखि नानघाटसम्म मजाको पिच छ क्या गाइज। त्यस्तो यो चाहिँ कावासती बजार गाइज, निकै नै यहाँदेखि सुरु भएर 4-5 किलोमिटर अगाडिसम्म छ क्या। एकदमै ठुलो बजार छ है कावासती बजार। अनि यता लेफ्ट साइडतिर हेर्नुभयो भने हल्का हल्का देखिरहेको छ है गाइज, यता लेफ्ट साइडतिर यो पहाडहरू क्या खतरा देखिरहेको छ। यहाँबाट अब सिफ्ट गरौँ आफ्नै लेनमा यता पारितिर। यो रोड दुवैतर्फ हिर्काएको छ पिच, हिर्काउन चाहिँ, तर दायाँ बायाँ देख्न सक्नुहुन्न तपाईँहरू। लाइन मार्किङ पनि छैन, जेब्रा क्रसिङ पनि छैन, बिचमा यो डिभाइडर पनि छैन होइन। कहाँनिर यसरी ल्याम ल्याम्दी रोड क्रस भइदिरहेको हुन्छ, कहाँबाट भन्ने थाहा हुँदैन। सो तपाईँहरू पनि राइड गर्दै हुनुहुन्छ भने राइड सेफ, केयरफुल्ली ड्राइभ गर्नु होला। यो बजार चाहिँ निकै नै अगाडिसम्म छ, देख्न सक्नुहुन्छ है। इभन तपाईँहरू यो इभी गाडीहरूमा राइड गर्दै हुनुहुन्छ भने पनि फास्ट चार्जिङ काफी मात्रामा जताकतै छ। यहाँबाट बुटोल पुग्दासम्म है, कावासती, डन्डा, अनि अगाडि गैँडाकोट, नानघाट त भइगयो, अनि यता पछाडि बर्दघाट, बुटोल जताकतै छ है गाइज। कावासती बजारको चहल पहल निकै नै छ। सुन्दर सुन्दर भवनहरू देख्न सक्छौँ हामी। यो चाहिँ असन इन्द्र चोक नभएर यहाँ कावासतीको इन्द्र चोक भइहाल्यो। यता लेफ्ट साइडमा देख्न सक्छौँ हामी काफी मात्रामा इन्डियन स्टाइलले पुरा यो अहिले रिसेन्टली खोलेको होला पेट्रोल पम्प, दामी पारामा खोलिरहेको छ है। अब यहाँदेखि अगाडि गैँडाकोटतिर पनि बबालै छ है गाइज, पिच डबल लेनै बबाल छ। यस्तो दामी ग्रिनरी देखिरहेको छ, त्यसमाथि राइड गरेकै फिल भइरहेको छैन क्या। यहाँभन्दा अगाडि 2 किलोमिटर अगाडिमा पनि रहेछ फास्ट चार्जिङ। गैँडाकोट एरियातिर छौँ हामी। चितवनको एकदमै दामी ठाउँ भनेको गैँडाकोट पनि हो गाइज, एकदमै सुन्दर ठाउँ छ। त्यसमाथि दायाँ बायाँ नै यस्तो पिच, त्यो अग्लो अग्लो पहाड भनेको थिएँ मैले तपाईँहरूलाई। यता माथि लेफ्ट साइडतिर देखिरहेको छ, एज you can C कडक देखिरहेको छ। ल सही हो सही हो, यहाँबाट देख्न सक्नुहुन्छ, हल्का हल्का देखिरह होला। लगभग अहिलेको सिचुएसनमा बुटोलदेखि नानघाट आउनको लागि होइन, अरू ठाउँ चाहिँ त्यस्तो छैन, बढी मात्रा भए त्यस्तै टोटल गरेर अरुण खोला अनि उता बर्दघाट अनि दुम्कीबास त्यतातिरको हिसाब गर्दा चाहिँ 2 किलोमिटर जस्तो हुन्छ होला अफरोड। बाँकी भनेको दाउन्नेको घुम्तीमा टोटल्ली छ होइन। खोर्सानी खोलाबाट तल चाहिँ अलिकति हिर्काएको छ, नै भने अरू ठाउँ सिङ्गल वे भए पनि मजाले पिचमा राइड गर्न पाउनुहुनेछ। त्यही हो गाइज, पहिला निकै नै ध्वस्त रोड हो, अहिले जे भए पनि भएको छ, यतिको भए पनि मजा हो। दाउन्नेको घुम्तीमा चाहिँ अहिले पनि आइतबारै हुन्छ, घाम लागे पनि पानी आए पनि। आज देखिहाल्नुभयो होइन।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
So हामी चाहिँ यो गैँडाकोटको चोकै चोक भएको ठाउँमा आइयो गाइज। यो स्कुल चोक भयो, पछाडि हर्कपुर चोक थियो, यहाँ अगाडि स्कुल चोक, यो स्वागतम चोक भयो। कति धेरै छ क्या यहाँनिर चाहिँ चोक है, 8-10वटै होला मेबी। ओहो हो हो, मित्र बन्धु चोक।
I can almost feel you walking in the distance, but I know that it's not
finally guys ठ्याक्कै 5 बज्न 1 मिनट छ है। एज you can C हामी छौँ यो नारायणी नदीमाथि, यो हो नारायणी पुल। हाम्रो यात्रा बुटोलबाट 2:17 स्टार्ट भएको थियो। यहाँ माथि बोर्ड देख्न सक्नुहुन्छ, मुगलिन यहाँबाट 36, हेटौँडा 77 छ भने जनकपुर 238, इटहरी 380 भनेर राख्यो। यो हो भरतपुरको एकदमै भाइरल प्लेस नारायणघाट बजार, नारायणघाट चोक। अहिले टाइम देख्न सक्नुहुन्छ ठ्याक्कै 5:01 गएको छ। 2:17 हाम्रो राइड स्टार्ट भएको थियो फ्रम बुटोल। रोड देखिहाल्नुभयो। त्यस्तै 14-15 किलोमिटर जस्तो अफरोड छ, बाँकी एकदम वान साइड भयो भने पिच हिर्काएको छ। सो मजाले तपाईँहरू पनि राइड गर्न सोच्ने हुनुहुन्छ भने मेरो राइडर किरु छ है बाबु, राइडर किरु। हस्, thank you. आजको यात्रा हाम्रो यहीँसम्म थियो गाइज। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नु होला एन्ड राइडर किरु च्यानल नयाँ भने सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। माया देखाइदिनु भयो, यहाँसम्म भिडियोलाई हेरेर साथ दिनुभयो, thank you so much guys. Okay, bye bye है त।